प्रसङ्ग 1, सिभिल अस्पताल। कोरोना महामारीको समयमा सेवा सुविधाको माग गर्दै सिभिल अस्पतालका कर्मचारी एक सातादेखि आन्दोलनमा छन्। सरकारले तोके अनुसार तलब र सेवा सुविधा दिएको छैन। यस्तो जोखिममा काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारीको बीमा समेत गरिएको छैन।
न्यूनतम पारिश्रमिकका कुराहरू हैन, त्यो कुराहरूलाई व्यवस्था गर्दै चाहिँ व्यवस्थापनले गएको हुनाले हामी चाहिँ टेबलमै बसेर सरसल्लाह गरौँ र के हो त खास व्यवस्थापनले के गर्न सक्छ, हामीले के गर्नुपर्ने हो भन्ने कुरा गरौँ भन्दा उहाँहरूले व्यवस्था गर्दै गर्दै जानुभयो आजसम्म। र अहिले त्यसको नतिजा स्वरूप हामीले चाहिँ लगभग अस्तिको दिन शुक्रबार हाम्रो 3 हप्ता पुग्यो। यो ब्यानर, कालो ब्यानर झुन्डाएका छौँ। यो कालो ब्यानर झुन्डाएर राखेको 3 हप्ता पुग्दासम्म पनि उहाँहरूले व्यवस्था गर्दै गएपछि हातमा कालो पट्टी बाँधेर हामी हाम्रो कार्यक्षेत्रमा लागेका छौँ। यसले अलिकति पब्लिकलाई चाहिँ ए यस्तो बेलामा नि आन्दोलन गरे है स्वास्थ्यकर्मीले भन्ने म्यासेज जान सक्छ। बिल्कुल त्यो कुरा म्यासेज बिल्कुल नजाओस्। हामी स्वास्थ्यकर्मी भएको हुनाले हामी स्वास्थ्यमा अहोरात्र खट्छौँ र यो आन्दोलन भइरहँदा पनि हाम्रो पहिलो प्राथमिकता भनेको बिरामी नै हो र हामी पहिला बिरामी हेर्छौँ, त्यसपछि हाम्रो माग राख्छौँ।
प्रसङ्ग 2, शिक्षण अस्पताल। शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक तथा नर्स पनि कोरोना संक्रमितको उपचारमा निरन्तर जुटेका छन्। सङ्घीय अस्पताल, त्यसमा पनि लेभल 3 को यो अस्पतालका स्वास्थ्यकर्मीले समेत जोखिम भत्ता पाएका छैनन्। मासिक तलब भने अस्पतालले समयमा नै खुवाएको कोभिड संयोजक डाक्टर सन्तकुमार दास बताउँछन्। शिक्षण अस्पतालले बारम्बार ताकेता गरे पनि स्वास्थ्य मन्त्रालयले भत्ता पठाएको छैन। प्रसङ्ग 3, टेकु अस्पताल। नेपालमा संक्रामक रोगको उपचार गर्ने अस्पताल हो शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु। 9 माघमा नेपालमा पहिलो संक्रमण देखिएता यो अस्पतालका स्वास्थ्यकर्मी महिनौसम्म घर नगई संक्रमितको उपचारमा खटिएका छन्। तर टेकु अस्पतालमै कार्यरत स्वास्थ्यकर्मीले मासिक तलब समेत नियमित पाएका छैनन्। सरकारले स्वास्थ्यकर्मीहरूलाई उनीहरू खट्ने क्षेत्र हेरेर 100, 75 र 50% सम्म जोखिम भत्ता दिने निर्देशिका जारी गरेको थियो। भत्ता त परको कुरा, नियमित तलब समेत 2 महिनादेखि पाएका छैनौँ। स्वास्थ्यकर्मीको मनोबल के छ भनेर सोचिदिने कोही छैन, एक चिकित्सकले भने। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी बजेट नआएका कारण 2 महिनादेखि तलब दिन नसकिएको बताउँछन्। नयाँ आर्थिक वर्ष सुरु भएपछि अस्पतालको नयाँ योजना बनाउनुपर्छ, त्यसैले ढिला भएको हो, तर सकेसम्म छिटो दिने प्रयासमा छौँ। भत्ता भने मन्त्रालयबाट माग गरिएकाले कहिले आउँछ भनेर आफूले भन्न नसक्ने उनले बताए। प्रसङ्ग 4, कोशी अस्पताल। विराटनगर स्थित कोशी अस्पतालका स्वास्थ्यकर्मीहरूले पनि जोखिम भत्ता पाएका छैनन्। कोशीमा चिकित्सक सहित 25 स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। उनीहरू निको भएर पनि सेवामा खटिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मीलाई सरकारले दिने भनेको भत्ता समेत नपाएपछि काम गर्ने मनस्थिति हराउँदै गएको चिकित्सक बताउँछन्। प्रसङ्ग 5, नोबेल शिक्षण अस्पताल। 10 भदौमा विराटनगरको नोबेल शिक्षण अस्पतालमा कार्यरत 55 नर्स र पारामेडिक्सले सामूहिक राजीनामा दिए। महामारीमा रात दिन काम गर्दा पनि अतिरिक्त जोखिम भत्ता मात्र होइन, पारिश्रमिक समेत समयमा नदिएको, त्रासबीच काम गर्न बाध्य बनाइएको, कोरोना संक्रमित नर्सलाई समेत अस्पतालको आइसोलेसनमा राख्न नमानेको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। अस्पताल व्यवस्थापनले न्यूनतम मानवीय व्यवहार समेत नगरेको भन्दै श्रमको चर्को शोषण भइरहेको आरोप लगाएका छन्। नगण्य तलबमा काम गरिरहेका दर्जनौं नर्सले महिनौदेखिको तलब पाएका छैनौं। राजीनामा दिएकी एक नर्सले भनिन्, हामीलाई न्यूनतम मानवीय व्यवहार समेत भएन। उनले आफू संक्रमित हुँदा अस्पतालले आइसोलेसन बेड समेत नदिएको बताइन्। प्रसङ्ग 6, वीर अस्पताल। सरकारको सबैभन्दा पुरानो र ठूलो अस्पताल वीरका स्वास्थ्यकर्मीले कोरोना महामारीमा सरकारबाट सहयोगको अनुभूति गर्न पाएका छैनन्। हालसम्म अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी गरेर 75 भन्दा बढी संक्रमित भइसकेका छन्। राज्यबाट सुरक्षाका कुनै पनि सामग्री नपाएको कारण धेरै संक्रमित हुन पुगेको चिकित्सकको बुझाइ छ। कोभिड संक्रमितको उपचारमा खटिएका डाक्टर भवेन्द्र कार्की भन्छन्, पीपीईको व्यवस्था नहुँदा हरेक समय मृत्यु सम्झिँदै सेवा गर्नु परेको छ। दिनरात बिरामीको सेवामा समर्पित स्वास्थ्यकर्मीले आजसम्म पनि जोखिम भत्ता पाएका छैनन्। तर स्वास्थ्यकर्मीको यो आवाजलाई समेत सरकारले सुनेको छैन। प्रसङ्ग 7, मनमोहन शिक्षण अस्पताल। टोलमा भएको ग्याङ फाइटपछि घाइते भएका युवालाई स्वयम्भूस्थित मनमोहन शिक्षण अस्पताल भर्ना गरिएको थियो। तर अर्को समूह घाइते खोज्दै अस्पताल पुगेर फेरि आक्रमण गर्यो। राति आकस्मिक कक्षमै भिडन्त भयो। यो क्रममा रात्रिकालीन काममा खटिएका चिकित्सक, नर्स तथा अन्य पारामेडिक्समाथि समेत कुटपिट भएको छ।
नेपाल चिकित्सक सङ्घले अस्पतालभित्र गुण्डागर्दी गर्नेलाई बिना शर्त जेल चलान गर्न माग गरेको छ। बाहिरको झडप अस्पतालको बेडमा समेत पुगेको यो घटनाले देशमा कानुनी व्यवस्थाको मजाक उडाएको मात्रै छैन, स्वास्थ्यकर्मीलाई पनि त्रसित बनाएको छ। स्वास्थ्यकर्मीमाथि नै राज्यको शोषण। कोभिडको सबैभन्दा ठूलो औषधि नै मनोबल हो। सङ्क्रमितलाई उच्च मनोबल राख्न आग्रह गर्ने हाम्रा डाक्टर र नर्स भने आफै उपेक्षित छन्। अग्रपङ्क्तिमा खटिएर सङ्क्रमितको सेवा गर्ने स्वास्थ्यकर्मीले सरकारबाट घोषित जोखिम भत्ता समेत पाएका छैनन्। धेरैको बिमा भएको छैन। कतिपय अस्पतालमा त नियमित तलब समेत रोकिएको छ। प्रतिकूल वातावरणमा पनि स्वास्थ्यकर्मीले आफ्नो धर्म छाडेका छैनन्। कोभिड सङ्क्रमितको उपचारमा खटिएको भनेर स्वास्थ्यकर्मीको सम्मान गरिएको भिडियो विश्वभर सेयर भएका छन्, तर नेपालका स्वास्थ्यकर्मी भने आफै उपेक्षित महसुस गरिरहेका छन्। 9 माघमा नेपालमा पहिलो केस पुष्टि भए यता कोभिड-19बाट अहिलेसम्म 47,236 जनामा सङ्क्रमण पुष्टि भएको छ। 300 जनाको मृत्यु भएको छ। मानवीय क्षति सकेसम्म घटाउन खटिएका स्वास्थ्यकर्मीको आफ्नै जीवन भने जोखिममा छ। स्वास्थ्य मन्त्रालयको आफ्नै तथ्याङ्क अनुसार हालसम्म सरकारी र निजी स्वास्थ्य संस्थामा कार्यरत 500 भन्दा बढी स्वास्थ्यकर्मी कोरोना सङ्क्रमित भएका छन्। तर सरकारले आफ्नै जनशक्तिको स्वास्थ्य अवस्था के छ, सङ्क्रमणपछि निको भएर कति फर्किए, कति आइसोलेसनमा छन् भन्ने तथ्याङ्क समेत राखेको छैन। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की तलब भत्तामा मात्र होइन, स्वास्थ्यकर्मीलाई राज्यले हरेक विषयमा अपमान गरेको बताउँछन्। दुर्गममा काम गरेका चिकित्सक तथा स्वास्थ्यकर्मी सङ्क्रमित भएको खण्डमा उनीहरूको उद्धार गर्न समेत राज्य पछि हटेको छ। स्वास्थ्यकर्मी आफैले एम्बुलेन्स, अस्पताल, होटल खोजेर आउनु परेको दुःखद अवस्था छ, डाक्टर कार्की भन्छन्। स्वास्थ्यकर्मीको उपचारमा सरकारले उपेक्षा गरेको भन्दै नेपाल चिकित्सक सङ्घले चिकित्सकहरूको उपचार गर्न निजी अस्पताल एसोसिएसनसँग सम्झौता गरेको छ। दुई पक्षबीच भएको सम्झौतामा चिकित्सकका लागि छुट्टै आइसियु तथा अन्य बेड राख्ने उल्लेख छ। निजी अस्पताल र चिकित्सक सङ्घ बीचको सहकार्यमा स्वास्थ्यकर्मीको आवत जावतमा निशुल्क यातायातको व्यवस्था गरिएको छ। त्यसैगरी होटल व्यवसायी सङ्घको सहकार्यमा चिकित्सकका लागि बस्ने व्यवस्था मिलाउन लागेको सङ्घका अध्यक्ष डाक्टर कार्कीले जानकारी दिए। शिक्षण अस्पताल महाराजगञ्जका कोभिड संयोजक डाक्टर सन्त कुमार दासका अनुसार राज्यबाट घोषणा भएको सेवा सुविधा स्वास्थ्यकर्मीले पाएका छैनन्। जोखिम भत्ता दिने भनिएको थियो, आएको छैन। नपाउँदा रेजिडेन्ट चिकित्सक, नर्स, पारामेडिक्स, ल्याब लगायत अन्य स्वास्थ्यकर्मीको मनोबल धेरै गिरेको छ। उनले भने, हाम्रो अस्पतालले दिने नियमित तलबमा कुनै समस्या छैन, तर अतिरिक्त भत्ता अहिलेसम्म आएको छैन। मन्त्रालयमा पटक पटक गुनासो गर्दा समेत जोखिम भत्ता उपलब्ध नभएको दासको गुनासो छ। स्वास्थ्यकर्मीको स्वास्थ्य सुरक्षा पनि चुनौतीपूर्ण छ। कोभिड अस्पतालमा जसोतसो पीपीईको व्यवस्था भए पनि नन कोभिड क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीलाई यो सुविधा छैन, जबकि अहिले अन्य रोगको उपचार गर्न आउने बिरामी पनि कोभिड सङ्क्रमित हुन सक्छन्। हामीलाई प्राप्त स्रोतले नन कोभिड क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीलाई सुरक्षा सामग्री आवश्यकता अनुसार दिन सकिएको छैन, शिक्षण अस्पतालका डाक्टर दास भन्छन्।